पिटी पिटी मान्छे मारिएका छन्, अन्धाधुन्द पुलिसले गोली चलाएको छ, होइन? अघिल्लो दिन अन्धाधुन्द पुलिसले गोली चलाएर मान्छे मार्यो, गैर संवैधानिक अमानवीय व्यवहार गर्यो। भोलिपल्ट सम्पत्तिको र जीवधनको संरक्षण गर्न सकेन, हात उठायो पुलिसले। यस्तो पुलिस प्रशासनको यी निकाय, यस्ता निकायहरूको हामीले पुनर्मूल्याङ्कन गर्नु छ भने अर्कोतर्फ ती शहीदहरू जसले यो देशको परिवर्तनको लागि ज्यान दिएका छन् तिनको निम्ति केही गर्नु छ। त्यो आन्दोलनमा असाध्यै ठुलो क्षति भएको छ, खर्बौँको क्षति भएको छ। त्यो क्षति कतै न कतैबाट हामीले त्यो क्षतिलाई होइन रिबिल्ड गर्नु छ, त्यो पुनर्निर्माणतर्फ अगाडि बढ्नु छ। निर्वाचन गर्नको लागि बनेको सरकार, यो अन्तरिम सरकारले निर्वाचन त गर्नै पर्यो। निर्वाचनमा सबै दलहरूलाई सहभागितामा, सबै दलको सहभागितामा, सबैको सहमतिमा निर्वाचन सम्पन्न गर्ने काम यो सरकारले गर्नै पर्छ, होइन? त्यसमा डे वानदेखि नै यो सरकार लाग्नुपर्छ। र अर्को कुरो भनेको जुन हामी कहाँ विद्यमान समस्या छन्, करप्सनका समस्या छन्, त्यसको निम्ति यो सरकारले केही काम गर्न सक्छ। त्यसैले यो सरकारले 6 महिनाभित्र थुप्रो काम गर्छ भन्ने होइन। जनतालाई राहत दिन सक्ने केही कामहरू, होइन, जनतालाई राहत दिन सक्ने सामान्य कामहरू, रिबिल्डिङका केही कामहरू र खोसिएका मानव अधिकारहरू, होइन, हो त्यसमा यो सरकारले केही काम गर्नुपर्छ र जनतालाई कन्फिडेन्समा लिएर अब यो देश ठिक दिशामा बढ्दैछ है भन्ने एउटा महसुस हुने गरिकन यो सरकारले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।